भोलि बिहान गाह्रो बनाउनु चिजै हो। नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आप सभी लोग का मेरो च्यानलमा स्वागत है। आजको मेरो स्पेसल चाहिँ नि होइन, भैँसीको मासुमा फर्सी। अब फर्सीमा भैँसीको मासु है। यो चाहिँ नि अब ताजा खालको मासु, अस्ति चाहिँ नि सुकुटी थियो होइन, विथ हड्डी, एकदम सुपर स्पाइसी। अनि यो चाहिँ नि आलु र भेन्टा फ्रम, यो भेन्टा पनि फ्रम नागाल्यान्ड, यो फर्सी पनि फ्रम नागाल्यान्ड, एकदम सुपर स्पाइसी लोकल आलु होइन। अनि यो पनि टमाटरको चटनी है, एकदम सुपर स्पाइसी किङ चिल्ली हालेर बनाएको है। ल, तातो तातो, पिरो पिरो, मिठो मिठो। ल, आज चाहिँ अलिकति झोल झोल टाइपले लतत्त परेको फर्सीमा अब यो भैँसीको मासु होइन। ल, ढिलो नगरिकन। फेरि अस्ति पनि फर्सी, अहिले पनि फर्सी भन्नु होला। अब आधी अस्ति, आधी अहिले। बोसोवाला तातो तातो फर्स्ट बाइट। मिठो। ओ। किङ चिल्लीवाला खुर्सानी। दामी। लोकल भेन्टा है यो चाहिँ। मिठो। दसैँ जस्तै भएछ। दसैँमा पहिला पहिला त्यो सुकुटी हड्डीहरूमा चाहिँ नि दसैँ सकेपछि यसरी फर्सीमा हालेर पकाएर खान्थ्यो, यस्तै याद आयो मलाई। मिठो। आज त मैले गर्मी भएर एसी पनि लगाएको छु, पङ्खा पनि लगाएको छु, त्यही भएर अलिकति आवाज डिस्टर्ब आइरहेको छ, सरी। ए साँच्ची, एकजना मेरो सब्सक्राइबर हुनुहुन्छ सुमनजी भन्ने होइन, उहाँले हिजोको भिडियोमा होला कमेन्ट गर्नुभएको थियो, फर्सी र सोयाबिन खानु भनेर होइन। मलाई एकदम खुसी लाग्यो। उहाँको आधा इच्छा पुरा गरेँ मैले, फर्सी त खाएँ नि त, अब सोयाबिन कुनै दिन। यो अचार चाहिँ मिठो पिरो।
लोकल भेन्टा, लोकल आलु, लोकल टमाटर। पिरो। लतत्त परेको फर्सी। कस्तो रिसाएको जस्तो अनुहार होला भनेर नभन्नु होला प्लिज, म माफी चाहन्छु, मेरो अनुहार यस्तो छ। बोसो र फलको हड्डी। अति दामी। अचार पनि एकदम पिरो, यो किङ चिल्ली हालिदिएको। पिरो। एउटा पिरो, यो किङ चिल्ली पुरै एउटा हालेर पकाएको पिरो। यसले त भोलि नि गाह्रो बनाउने हो फेरि। भेन्टा पनि मेरो फेभरेटै फेरि, सबै फेभरेट। पिरो। पानी त अघि खाँदा पनि थोरै थियो, अहिले खाँदा पनि थोरै थियो। एडिट गरेँ कि अब सकिएन भन्नु होला फेरि। फ्रिजमा दुईवटा बोतलमा थोरै थोरै पानी रहेछ कि।
पिरो भएको, सुपर स्पाइसी। यो पनि मोलिदिन्छु, यो अचार पनि मोलिदिन्छु, पिरो अचार। खाना चाहिँ मिठो, भोलि बिहान गाह्रो बनाउनु चाहिँ हो। खाना अति मिठो। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई पुरा हेरिदिनु होला, अनि भिडियो मन पराउनु भयो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, जति सक्नुहुन्छ लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। यसरी नै माया र सपोर्ट गर्दै जानु होला। अरू त मलाई खास धेरै भन्न पनि आउँदैन होइन। अब के भन्ने अब, प्लिज अगर आप लोग इंडिया से है तो मेरा चैनल में नया है तो वीडियो को पूरा देख लेना। अगर वीडियो पसंद आए तो चैनल को सब्सक्राइब कर देना, जितना सके लाइक सेयर कमेंट कर देना। यति भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। अब यी आफ्नो त फेभरेट आलु हो होइन। आलु मेरो किन फेभरेट हो भने पहिला पहिला मैले जाँचमा पनि धेरै आलु खान्थेँ, त्यही भएर आलु फेभरेट। मिठो।